एभ्रिवान, सबैलाई नमस्ते। सेवा कल्पना राई ब्लगमा हजुरहरूलाई स्वागत छ। म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु हजुरहरूको सामु। हजुरहरू पनि सन्चो हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ स्पेसल डे रहेको छ। आज चाहिँ 2082 साल 21 साललाई बिदा गरेर 22 साल लागिसकेको छ। आज वैशाख 1 गते। हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु सम्पूर्णलाई। आज चाहिँ हजुरहरूले पनि न्यु इयर के कसरी मनाउनु भयो, राम्रोसँग मनाउनु होला। हामी पनि मनाउन गइरहेका छौँ घरैमा बसेर, बाहिर नगइकन सबैजना मिलेर हामी चाहिँ घरैमा आज खान्ते पिन्ते गरेर मनाउन गइरहेका छौँ। के कस्तो हुन्छ म देखाउने छु, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल यहाँनिर चाहिँ मसलाहरू के के लाउनु भएको थियो
यो खोर्सानीको धुलो ओइ हेर्नु ल मलाई
ठिकै छ।
अनि अर्को नुन पनि लाउने होला।
थुरी के लाउँदैछु, अर्को के लाउँदैछु त।
यहाँ चाहिँ रोस्टको लागि बहिनीहरूले रेडी गर्दै हुन्छ सामानहरू। यो त अनि त्यतिकै खाने हो नि त, अनि अलिक तिखो रोस्ट
यत्तिकै हाल्नु बहिनी।
मिक्सर पनि लगाइदिउँ।
ओइ
नुन धेरै होइन,
हेलो गाइस, योभन्दा धेरै बोल्नु आउँदैन मलाई।
हामी काटेको घाउमा
काटेको घाउ अरे आमा, काटेको घाउ काटेको ठाउँमा
काटेको घाउमा मलम लाउँदैछु म।
नुन खोर्सानी हाल्दैछु भन्नु न,
अझै पोलाउँदैछु,
मलम लगाइदिँदैछु मैले।
अझै पोलाउँदैछु भन्नु न।
कुखुराको लेग पिसमा घाउ परेछ कि
म चाहिँ पखेटा
उपचार गर्दैछु।
उपचार गर्दैछु, मलमपट्टि हान्दैछु गाइस। मैले मलमपट्टि हानेर भरे पेटमा लाने हो।
के गर्नु त अनि
केही हुँदैन हौ, भयो। अब
चल्किने छ नि त यता पनि।
तपाईँ नि रिङ लाइट किन्नु क्या अब,
रिङ लाइनमा के हुन्छ र?
रिङ लाइटले ब्यालेन्स बनाउँछ।
मालसँग स्पेसल माल बाँकी नै छ नि त आउनुलाई।
स्पेसल माल यही भएको नि त।
यहाँनिर भर्खर स्टार्ट गर्दैछौँ हामी चाहिँ। खोइ त यहाँ ए त्यो यो त काट्नुपर्छ क्या, ठुलो ठुलो छ त।
हतार
हतार
कस्तो काट्नु त अब यत्तिकै
पर्दैन हौ,
अनि पाक्छ कि त फेरि? अनि
छोड्दिनँ। यसरी नै थाहा छ, यसरी खायो भने छिटो पेट भर्छ क्या।
आमै पाक्नु परेन भरे, भरे काँचै भयो भने त अनि पखाला चलेर हैरान बनायो भने के गर्नु फेरि?
कालो न कालो क्या, पाकेन भनेर।
इन्जेक्सन चुला भएको सजिलो हुन्थ्यो।
हुँदैन, ढिलो हुन्छ नि हौ। अब सुप
अब यो इन्डक्सनमा छिटो हो भने ढिलो हुन्छ अरे फेरि।
यसरी गर्नुपर्छ क्या यसलाई चाहिँ। मुलालाई, मुला चाहिँ यो चाहिँ सलादको लागि म रेडी। आमा
ए यो चाहिँ थम्नेलमा है यस्तो अरे क्या।
ए त्यो उसको लागि त खिचेन त फोटो त। मजाले म नुनहरू लाग्यो त
नुनहरू यति यहाँ यति छ नुन,
भयो होला। ऊ त्यस्तो मजाले हो त्यसो।
यो नि यसको भित्र धरी हालिसक्यो।
के के हाल्नु पर्छ नि? हाल्नु म भित्रै
हाल्यौँ भयो बिचरा।
रामाको हड्डी हो यो चाहिँ, एकदम सुप बनाउने। यसलाई चाहिँ हामीले सुप बनाएर खाने भनेर यहाँ छ।
ऊ त्यहाँ हेर्नु पानी।
यो रोस्ट बनाउने होइन भान्जी, कति मनपर्छ रोस्ट?
हजुर मलाई कुरै नगर्नु अरे क्या।
त्यो अर्को भन्दाखेरि रोस्ट एकदम राम्रो हुन्छ क्या। त्यो हड्डी अरू भन्दा स्पेसल मालसँग खाँदा, मालसँग खाँदा एकदम नाइस हुन्छ क्या। ल भयो, रेडी भयो।
यसलाई फैलाउनु पर्छ क्या।
अब यसलाई कहाँ राख्नु? फ्रिजमा राख्नु कि बाहिर होस्?
खै यसलाई छोपेर राख्नु न एउटा ठाउँमा।
बाहिर होस्।
होस् न त बाहिरभित्र।
यत्रो खाइसकिन्छ कि त। आज खाने हो मजासँगले खाएर
ममा लेग पिस कम मिठो हुन्छ गाइस भन्नु न, रिस उठिसक्यो।
भरे खाएँ ल भन्दा खानुपर्ने। ल है त साथीहरू, हजुरहरूले के कसरी मनाउनु भयो? हामी चाहिँ यसरी मनाउनु लागिरहेको छौँ है त। खासै धेरै सामान चिजहरू त छैन। अब यसलाई चाहिँ हामी मसलाहरू मोलेछौँ। यसलाई चाहिँ अब कति घन्टा, 1-2 घन्टा राख्नु पर्ला है। त्यसपछि हामी तार्नलाई स्टार्ट गर्नेछौँ, यसको सुप बनाउनेछौँ। अब यसको चाहिँ
अनि म किन खिचाउँदैन भन्नु नि।
अब त्यसपछि हामी सलादहरू काट्नेछौँ। सलादहरू
काट्ने छौँ कुन खालको बिहा गरेर यो आम्मो। काट्दै काट्ने छौँ कि काट्दैछौँ।
यो काट्ने ठाउँ भनेको यो चाहिँ त्यो सलाद हो।
काट्दैछौँ। यहाँ हाम्रो सिस्टरहरूले हेल्प गर्दै हुन्छ मलाई।
म कस्तो देखिएछु गाइस?
राम्री राम्री एकदम
मर्नु आँटेको देखि मलाई थाहा छ।
मर्नु आँटेको छ, त्यही भएर यहाँ खानु पर्यो नि त अब मजासँगले।
मुस्ताङमा कडा ग्याङ मुस्ताङमा
ल अहिले भएर भेटौँ है त साथीहरू, अहिले तार्ने बेलामा फेरि म देखाउँछु।
के गरेको यो चाहिँ?
अन्त नि।
सुनिराखेको
हेलो गाइज, अब हामी चाहिँ मासु तार्नुलाई एकदम रेडी भएर यहाँनिर एप्रोन सेप्रोन लाएर यहाँ रेडी हुनु पर्यो नि त। अब रेडी बनाउनु पर्यो, त्यसपछि खानु पर्यो।
त्यो काम देख्दा खानु पनि मन लाग्दैन, त्यो अलपत्र काम देख्दा खानु पनि मन लाग्दैन,
अनि बनाउनु कम त गाह्रो हुन्छ, अहिले खानु पो टक्क चिज टक्क पड्काउँदै खानु मिठो हुन्छ। लाउन जाँदैछु मेरो ए कति हाल्नु हौ तेल त, कहिले तारिसक्नु गाइस, गाह्रो हुने भयो, गाह्रो हुने भयो, गाह्रो हुने भयो।
चुल्लुमा डुब्ने लाउँदा पो छिटो पाक्छ नि, हामी चाहिँ थोरै लाउँछ अनि चाहिँ ढिलो पाक्छ नि।
चुर्लुमा डुब्ने त अनि 1 लिटरै चाहिन्छ होला।
त्यसो हुँदा त छिटो पाक्छ होइन र, मजाले पाक्छ नि,
छिटो नै पाक्छ पाक्नु, तर तेलै त रहेनछ अहिले।
मजाले पनि पाक्छ।
पड्केर पड्केर अहिले पुरा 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 बम बारुद जत्तिकै पड्किन्छ अनि तेल छिट्टिएर।
यो गोर्खे चटनी पनि बनाउने हो,
आमा
गोर्खे चटनी बनाउने हो।
खोर्सानीको अचार तिलमा तिल हालेर। ए साँच्चै आलु ल्याउनु त बिर्सेँ त भाइ। एउटालाई न्यु इयरमा झ्याउ लाग्यो अरे, कहिले चाहिँ झ्याउ नलाग्ने चाहिँ कहिले हो त, कुन दिन हो भन्नु त लु? अरू बेला भनेको त्यस्तै हो, आज भनेको दिनै स्पेसल, खाने स्पेसल, के अरे खानुको मजै छुट्टै हुन्छ आजको दिन भनेको थाहा छैन, तातिएकै छैन। अनि
एकछिन त के भिडियो हतार गरेको त अहिले भर्खर लगाउँथ्यो तेलै।
ल गाइज अहिले भेटौँला है। गाइज चस्माको व्यवस्था पनि छ, किनभने मासु तार्दाखेरि आँखामा लाग्ने भयो होइन, गोली लगाएर त्यति बेला यस्तो गरेर ट्याक्क यसो गर्ने अनि सुइयो जाने जति हो मासु चलाउनुलाई।
हाम्रो माइजूको नयाँ अब टेक्नोलोजी होइन के, यसलाई जुगाड हुन्छ, जुगाड।
आँखामा नयाँ टेक्नोलोजी के भन्छ
माइजूको नयाँ जुगाड
यहाँ देखाउनु मलाई कस्तो देखेको छ गाइज।
हेर्नु।
नयाँ आइडिया यो चाहिँ एकदम मासु तार्दाखेरि पुरा पड्केर आउँछ नि त आँखातिर, त्यही भएर यस्तो गरेपछि
ओ अब यहाँ एउटा मास्क नि लाउनु क्या अब।
है त मासु पनि लाउँछ खै ल्याउनु।
ल ल खै
गाइज यहाँ चाहिँ मासु एकदम फ्राई हुँदैछ। यहाँ चाहिँ कहिले तारिसक्नु गाह्रो हुने भयो त, गाह्रो गाह्रो गाह्रो। पुरा तेल उब्रेर पुरा त्यो के अरे भिरान्डा पर्दाखेरि गोली कसरी बस्ने त्यस्तै पटाङ पटाङ हुन्छ। अनि लु हेर्नु यता
यहाँ बिजोग भएको बेला के दशा गरेर चल्दै चल्दै आज यो आँखा पोलेर
यहाँ
20 रुपियाँको धनियाँ दुईटा।
आज न्यु इयरको दिन नयाँ नयाँ एकदम आइडियाहरू आइरहेको छ गाइसहरू।
ए मरे।
खुर्सानी कति अरे?
एक पाउ हो
एक पाउ खुर्सानी
एक पाउला होइन ल।
यहाँ धेरै आँसु झर अरे कि, त्यसपछि अनि मैले अनि यसो खै आँसु हेर्नु त,
लु त, लु लु झर, लु झर त आँसु, लु झर त ल्या, लु झर, लु झर,
प्याज काट्ने नयाँ तरिका है। ल गाइसहरू सिकिराख्नु हजुरहरूले पनि।
लु झर झर त।
लु काट्नु काट्नु, अब चाहिँ काट्नु त आँसु आउँदैन होला। ल नयाँ टेक्नोलोजी सबै कुरा नयाँ,
गाह्रो छ साथीहरू, तर आँखा पो अलिक देख्दिनँ रहेछ हौ प्लास्टिक लगाएर।
चस्मा लगाइदिनु त त्यही माथि।
यहाँ प्लास्टिकले नै आँखा कम्प्लिट देखाइदिँदो रहेछ हौ।
फाइनली गाइस हाम्रो चाहिँ रोस्ट त रेडी भयो। कस्तो छ त? कस्तो भएको छ मान्छे? मिठो छ?
खै चाख्छु अनि भन्छु।
कहाँ छ? छेचे गर्नुपर्छ क्या, छेचे छेचे गर्नुपर्छ नि त। रेडी भयो, बल्ल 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 सक्यो।
मसला पिस्नु नि।
अब मसला कसरी पिस्नु त हौ?
अलिकति
पुरा आजको न्यु इयर त के हो, पानी पो ठुलो पर्नु आँट्यो त। आम्मामामा, धन्न हामी नगएको बेस्ट भएछ है ल।
ए मासु घोट्दै गर्नु।
घुम्नु गएको भए पानीले गोदेर त हैरान बनाउँथ्यो त हामीले त। आमामा कत्रो पानी पर्नु आँट्यो। कतिजना मान्छे कहाँ कहाँ पुगेको थियो पनि घुम्नलाई। आज हामी चाहिँ घरमै बसेर मजाले खाने हो साथीहरू। आमामा यस्तो हावा चलेको छ आज, यस्तै छ गाइज। आज न्यु इयर त पुरा पानीमय पो हुने भयो त, पानी परेर पुरा। फाइनली साथीहरू हामी चाहिँ पकाएर एकदम रेडी तयारी साथ बनाइसक्यौँ। अब एकछिनपछि हामी खाने कार्यक्रम गर्छौँ। के के रेडी भयो म देखाउँछु है त साथीहरू है त। ल ल अब यहाँ हामी चाहिँ अब खानालाई एकदम खानालाई अब हामी रेडी हुँदै गर्दैछौँ। हाम्रो
छिटो
खानेकुराहरू चाहिँ एकदम रेडी भइसकेको छ। यो तोङ्बा भइहाल्यो, यतातिर यसलाई के भन्छ बिग मास्टर पनि रेडी छ, यता फेन्टा पनि रेडी छ, यता अचार भइहाल्यो, यता के अरे यो बन्दाको सलाद एकदमै मिठो हुन्छ मासुसँग चाहिँ।
बिग मास्टर
यहाँ रोस्ट भइहाल्यो हाम्रो। त्यसपछि यतातिर यहाँ काँक्रा मुला गाजरको सलाद छ स्पेसल। त्यसपछि यहाँ के अरे यो पापड भइहाल्यो हाम्रो। त्यसपछि यता खाना रेडी छ। अब चाहिँ हामी कोही पाक्दैछ किचनमा पाक्दैछ, अब हामी चाहिँ एकछिनपछि खान्छौँ।
आधी पाक्दैछ।
बन्दा खानु आउनु न।
फुलिएन
त्यससँगले गाउँतिर साग खानुहुन्थ्यो हो, त्यस्तै यहाँ बन्दा ल हो।
मलाई त राम्रो
पापड? ए पापड साँच्चै लिएर ल्याउनु पाए हुन्थ्यो नि त।
साह्रो पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ यहाँ।
ल हातमा कमाइ सारौँ है।
राख्नु न बरु अब छिटो छिटो खालको बनाउनु त। मेरो बनाउनु के हो मेरो
के छ माइली बहिनी यता हालखबर?
यस्तो छ गाई।
गाइस के के छ लु देखाइहालौँ है यहाँनिर।
आइमलाई एउटा उयो गिलास ल्याउन न, भजौँ आइमलाई सब।
ल
यो
पापड त ल्याउनै बिर्सेछ अनि।
दिदी हौ, दिदी एउटा काम गर्नु,
देखिँदैन पो रहेछ कति पनि।
गिलास दिनु न मलाई।
मलाई पनि
किन जानु त उता पर।
खाएर आउनुभयो होला।
कहाँ खानु सिजनको जस्तो अब भएको छ नि त यो हो भन्नु नि त।
होइन खाना खाएर आउनुभयो होइन, ल पार्टीभित्र बस्नु कहाँ बाहिर बस्नु?
यता अलि वरो तोरो सर्नु त।
यो नाला
किन झन् सिधा। गाइजहरू कस्तो हुँदैछ त?
राम्रो हुँदैछ।
ओहो, दबाईहरू ल्याउनै बिर्सेछु।
ए लु, सुगर छ तपाईँलाई नि?
दबाई
हौ यता के छ हौ यहाँ अर्को मान्छे सानो मान्छे कुना
म त बोल्नु भ्याउँदैन।
खानुमा बिजी छु भन्नु न।
अगाडि वाइन राखेको छ कि आमा बोल्नु भ्याउँदैन अरे।
मलाई अब एटिट्युड हो मेरो, अब एटिट्युड बढ्यो मेरो।
ल ल लु सबैजना खाँदैछौँ हामी चाहिँ यहाँनिर।
बोल्नु भ्याउँदैन भन्नु।
अलि बोल्नु भ्याउँदैन अरे कोही पनि। अहिले भरे भेटौँला अब।
ओ
हो बास।
अब छोरी जन्मियो भने कान्छी
ए, यो छोराको।
क्या हौ?
यो चाहिँ तपाईँ राख्नु, तपाईँको एउटा मात्रै छ।
पानी खानु त्यसमा।
तपाईँ दिदीले छोरी दिनु कडा भएर हुन्छ video.
Bye bye.
Bye bye.
Bye bye.
Bye bye, आजलाई यति नै। अब यो भिडियो हामी इन्ड गर्न चाहन्छौँ। Bye bye.